श्रोतागण, आज चर्चा चौतारी कार्यक्रममा हामीले प्रगति डिजिटल प्लेटफर्म इकोसिस्टम बारे चर्चा गर्नेछौं। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले प्रगति भन्नुको तात्पर्य proactive governance and timely implementation, देशको विकासको निम्ति पूर्वाधार र सम्पर्क सञ्जाल इत्यादिको जति पनि कार्य, ती सबै कार्यहरूलाई एउटा गति दिन, दिशा दिन, समयबद्ध तरिकामा टाइम बाउन्ड मोनिटरिङ र delivery, real time project monitoring, यस विषयलाई लिएर 25 मार्च 2015मा प्रधानमन्त्री नरेन्द्र मोदीले यो प्रगति पोर्टलको शुभारम्भ गर्नुभयो र यस प्रगति डिजिटल प्लेटफर्मले देशको विकासलाई 2047 सम्म देशलाई विकसित राष्ट्र बनाउनुको निम्ति के कस्तो टेवा दिइरहेको छ र यसको इम्प्याक्ट समाजमा प्रभाव कतिको छ र यसले देशको समय र खर्च कति बचाएको छ र देशलाई विकासको मार्गमा छिटो छरितो रूपमा कसरी अग्रसर गरेको छ, त्यसबारे छलफल गर्न आज हामीसित हुनुहुन्छ श्रीमती स्मृति राई। उहाँ एकजना प्राध्यापिका हुनुहुन्छ। पत्राचार विभागमा उहाँ एउटा कलेजमा हेड अफ the department, विभाग प्रमुख पनि हुनुहुन्थ्यो। स्मृतिजी आफ्नो बहुमूल्य समय दिएर हाम्रो स्टुडियोमा आउनुभयो, यसको निम्ति तपाईलाई स्वागत र नमस्कार जनाउँदैछौँ।
सो धन्यवाद मलाई यो मौका दिनुभएकोमा र आजको इन्भिटेसनको लागि धेरै धेरै धन्यवाद।
स्मृतिजी, यो प्रगति अहिले देशभरि धेरै चर्चाको विषय बनेको छ।
हजुर।
यसरी प्रगति बारे हाम्रो क्याबिनेट सेक्रेटरी टीभी सोमनाथले भन्नुभयो, प्रगति सिस्टम चाहिँ एउटा इम्प्लिमेन्टेसन हो प्रोजेक्ट्सहरूको टाइम, रियल टाइममा, र यसले अहिलेसम्म कति प्रोजेक्ट्सहरू ह्यान्डल गरिसकेको छ?
हजुर। हजुर। हजुर, यो तपाईँले भन्नु पर्दाखेरि चाहिँ यो प्रगतिको चाहिँ एउटा अलिकति म ब्याकग्राउन्डमा जान्छु है। यो पीएम श्री नरेन्द्र मोदीलाई चाहिँ यो कहाँबाट आइडिया आयो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा टेक्नोलोजी एनेबल, जब उहाँ एउटा गुजरातको सीएम हुनुहुन्थ्यो, जस्तै स्वागत प्लेटफर्म, यसलाई पनि एब्रिभिएसनमा निकाल्दाखेरि State Wide Attention on Grievances by Application of Technology होइन। यसलाई चाहिँ एउटा यो चाहिँ जब पब्लिक ग्रिभिएन्सेसहरू सल्भ भयो, डिसिप्लिन आयो, ट्रान्सपेरेन्सी आयो र टाइम बाउन्ड एक्सनहरू लिनु थाल्यो, यही सेम चिज चाहिँ हामीले प्रगतिमा देख्दैछौँ। र अहिलेसम्म तपाईँले प्रगतिको तपाईँको क्वेसनलाई आन्सर गर्नु हो भन्दा चाहिँ 85 लाख करोडसम्म चाहिँ यसको प्रोजेक्टको एसेलरेसन र इम्प्लिमेन्टेसन चाहिँ भइसकेको छ। हजुर।
मतलब 85 लाख करोडको प्रोजेक्ट इम्प्लिमेन्टेड छ र त्यो प्रोजेक्ट संख्या 3300 भन्दा बढी छ।
हजुर। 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 3300मा तपाईँले हेर्नु पर्यो भने अराउन्ड 2957-58 प्रोजेक्ट्सहरू चाहिँ तपाईँको रेडी भइसकेको छ होइन, जुन चाहिँ रिभ्यू प्रोसेसमा छ र अराउन्ड यसलाई चाहिँ 94% भनौँ न है, जुन चाहिँ रिजल्भ भइसकेको छ र डिले हुनुको कारण जुन चाहिँ प्रोजेक्ट्सहरू डिले भइरहेको थियो र कस्टलाई ओभररन गरिरहेको थियो र कोअर्डिनेसन फेलियर्सहरू भइरहेको थियो, यो सबैलाई चाहिँ कमिसनहरू भइसक्यो। हजुर।
यसबारे हाम्रो क्याबिनेट सेक्रेटरी यानि क्याबिनेट सचिव टीभी सोमनाथनले भन्नुभएको छ, यो प्रगति केवल प्रोजेक्टहरूको मोनिटरिङ रियल टाइम गर्ने हो कि यसले वेलफेयर स्किमहरूको पनि रियल टाइम मोनिटरिङ गर्ने हो?
हजुर, यो वेलफेयर स्किम जब भन्नुहुँदैछ नि, जस्तै अब हाम्रो आयो कल्याणकारी योजनाहरू होइन, यसमा चाहिँ तपाईँको यो के आयो भने अब जस्तै यो डिजिटल इन्डिया, यो broadband connectivity, real time monitoring त एउटा सिस्टम भयो, तर यो वेलफेयर प्रोजेक्ट्सहरू जुन चाहिँ भयो त्यसमा चाहिँ 61वटा वेलफेयर प्रोजेक्ट्स चाहिँ यो प्रगतिले चाहिँ लिएको छ। आउट अफ that चाहिँ 36 एउटा डिपार्टमेन्टको या ग्रिभियन्सेस चाहिँ उनीहरूले सल्भ गरिदिएको छ होइन। जस्तै तपाईँले भन्नुभयो भने पीपीएफको, पेन्सनको, स्वच्छ भारत अभियान, पीएम जन आरोग्य योजना, पीएम आवास योजना, जस्तै पीएम जनधन योजना, One Nation One Ration Card योजना, इन्सुरेन्स र रेरा जुन चाहिँ अहिले भन्दैछ रियल एस्टेट रेगुलेटरी एजेन्सीको, कोभिड-19को होइन।
यसबारे
हजुर, यो चाहिँ एउटा फ्युवर इक्जाम्पल्स मात्रै हो, जसमा चाहिँ अब तपाईँले पहिला हेर्नु पर्यो भने 2014 अगाडि तपाईँको क्यापिटल एक्सपेन्डिचर अलमोस्ट 4.26 226 लाख करोड थियो र अहिले तपाईँले हेर्नुभयो भने त्यसलाई इन्क्रिज भएर 15.53 lakhs।
भइरहेको छ।
हजुर।
र यसमा नै क्यापिटल एक्सपेन्डिचरमा तपाईँको welfare scheme plus infrastructure plus education plus health plus insurance सबै कुराहरूको बढोत्तरी भइरहेको छ।
माने तपाईँले यो भन्नु चाहनुहुँदैछ कि one nation one ration card, PM Awas Yojana, Jan Dhan Yojana र यस्तो थुप्रो कल्याणकारी योजनाहरू छ, यो इम्प्लिमेन्ट भयो र यसले कतिको टार्गेट एचिभ गर्यो, यो टार्गेट एचिभ गर्यो कि गरेन र यो टार्गेट एचिभ गर्दा के के प्रब्लम आउँदैछ, के के समस्या आउँदैछ, यो सबै प्रधानमन्त्री नरेन्द्र मोदी प्रगति पोर्टलको माध्यमले एक ठाउँमा बसेर देशभरिको परियोजना, चाहे त्यो पूर्वाधार परियोजना होस् या हाम्रो सामाजिक कल्याण सम्बन्धित परियोजनाहरू, त्यसको मोनिटरिङ मात्रै गर्नुहुन्छ कि त्यो मोनिटरिङमा जुन समस्याहरू उत्पन्न हुन्छ त्यो समस्याको पनि समाधान उहाँले गर्नुहुन्छ?
हजुर। हजुर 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 हजुर, समाधान चाहिँ हुन्छ, किनभने यो एउटा पीएम श्री नरेन्द्र मोदीज्यूको टाइममा एउटा from silos to team India भन्ने एउटा कन्सेप्ट निक्लिएको छ। जस्तै इन्डिभिजुअली एक्ट नगरेर जस्तै सेन्टर र स्टेटसँगै मिलेर एउटा डिसेन्ट्रलाइज्ड वेमा तर in a central way of monitoring, यो रियल टाइम मोनिटरिङमा एउटा एक्ट गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा गभर्नेन्सको कल्चरल ट्रान्सफर्मेसन जुन चाहिँ कुरा हुन्छ।
हजुर, माने सङ्घीय सहकारिता, माने देशको विकासको निम्ति केन्द्र, राज्य र पञ्चायत स्तरसम्म सब एउटा सहकारी बनेर एक अर्काको सहायक बनेर समस्या समाधान पनि अनि कार्ययोजनालाई पूरा गर्ने पनि।
हजुर हजुर हजुर, विकासको निम्ति। हजुर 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 हजुर। तर यो तपाईँले भन्नुहुँदैछ कि सबै कसरी गर्ने त, तर यो त एक्लैको काम त होइन। यसमा तपाईँको chief secretaries of the state जस्तै 500 जस्तो अधिकतर सेक्रेटरी गभर्मेन्ट अफ इन्डियाको यो प्रोजेक्टमा एउटा अन्तर्गतमा हजुर प्रगतिमा उनीहरूको इन्भल्भमेन्टमा छ।
प्रगतिमा मोनिटरिङमा सामेल छ।
हजुर, इन्भल्भमेन्ट मोनिटरिङमा सामेल छ। हजुर, त्यही हो।
हजुर हजुर। अनि यसको निम्ति कुनै पनि यदि प्रोजेक्टमा समस्या आउँदैछ या कसैको केही ग्रिभान्सेस छ, त्यसको निम्ति एउटा PMG portal छ, प्रोजेक्ट मोनिटरिङ ग्रुप PMG।
हजुर, मोनिटरिङ। हजुर,
अनि यो डाइरेक्टली प्रधानमन्त्री कार्यालयले मोनिटर गर्छ।
यो सबै प्रगतिको ग्रुप अन्तर्गत नै मोनिटर हुन्छ होइन, जसमा चाहिँ ग्रिभेन्सेसहरू।
अनि यसमा त यस्तो छ नि, PMG जुन पोर्टल छ यसमा जटिल समस्याहरू जुन चाहिँ छ, कुनै पनि अब प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको परियोजनाहरू यसमा अपलोड हुन्छ र अपलोड हुने बित्तिकै यसमा यदि कुनै समस्या पनि छ भने त्यो पनि अपलोड हुन्छ र त्यो अपलोड भएपछि PMO ले यसलाई मोनिटर गर्छ र कन्सर्न्ड मिनिस्ट्री या कन्सर्न्ड स्टेट डिपार्टमेन्टलाई फरवर्ड गर्छ र त्यो सल्युसन भयो कि भएन, र यदि त्यसको सल्युसन भएन र यदि त्यो अझै जटिल छ भने सिधा प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसमा कारवाही गर्नुहुन्छ।
हजुर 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 हजुर
जस्तै प्रकारले अहिलेसम्म यो प्रगति प्रोजेक्टहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 5 वर्षमा 382वटा जटिल समस्याहरूलाई जो झण्डै 637 कन्ट्र्याक्ट प्याकेज सेक्सनहरूमा थियो त्यसको रिजोल्युसन गर्नुभयो।
हजुर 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 हजुर
जस्तै यो पोर्टलमा 3187वटा इस्युहरू सल्भ भयो, त्यसमा 382 इस्यु स्वयं प्रधानमन्त्रीले सल्भ गर्नुभयो।
हजुर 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 हजुर।
र एउटा एक वर्षमा कति दिन हुन्छ? 300।
365
यसको मतलब प्रधानमन्त्री नरेन्द्र मोदीले औसतः प्रत्येक दिन 1.1 1.1 वटा जटिल समस्याको समाधान गर्नुहुँदैछ।
दिनमा एउटा। हजुर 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 हजुर।
र यो समस्या समाधानको लक्ष्य के विकसित भारत निर्माण गर्नु हो 2047 सम्म?
हजुर, यो विकसित भारतमा तपाईँले आउनुभयो भने अब जस्तै तपाईँले अघि समाधानको उयो समाधान गर्नुभयो भने प्रब्लम सल्भिङ होइन, यो रियल टाइम मोनिटरिङ नहुँदाखेरि चाहिँ यो कस्ट अफ डिले भन्छ नि हाम्रो एउटा होइन, यो ओभररन कस्ट भयो, कस्ट अफ डिले भयो। यो कतिवटा प्रोजेक्टहरूमा उनीहरूको शिलान्यास त भयो तर प्रोजेक्ट स्टार्ट भएन होइन, तर धेरै प्रकारले कुनै प्रकारले उनीहरूले क्लियरेन्स पाएन या कुनै एउटा केस कोर्टमा गयो के त्यही प्रकारको केही अब्सटेकल्सहरू जुन चाहिँ हुन्छ होइन, यो सबै चाहिँ के भयो भने बिस्तारै बिस्तारै रिमुभ हुँदै गयो होइन।
हजुर
अन्त रिमुभ हुँदाखेरि यसमा सबैभन्दा ठुलो एउटा 3-4वटा प्रोजेक्टको आज म नाम लिन चाहन्छु। जस्तै यो जुन चाहिँ छ नि Bogibeel rail cum road bridge in Assam जुन चाहिँ छ नि, यो चाहिँ तपाईँको प्रोजेक्ट अप्रुभल चाहिँ 1997मै भएको, तर प्रगतिको अन्डरमा 2015मा यसको प्रोग्रेस अलमोस्ट 64% मात्रै भइरहेको थियो होइन।
अच्छा, हजुर हजुर
तर 2018मा कमिसन हुँदाखेरि चाहिँ 2.5 इयर्स, लगभग 2.5 इयर्समा चाहिँ यो 100% भयो।
हजुर
र त्यस्तै प्रकारले तपाईँको यो एउटा नवी मुम्बई इन्टरनेसनल एयरपोर्ट छ नि, जुन चाहिँ 1997मै कन्सेप्चुलाइज भयो, तर यो चाहिँ के भयो भने अप्रुभल आउँदा नआउँदा सबै कुरा हुँदा नहुँदा 2025सम्म चाहिँ यहाँको कम्प्लिसन भयो।
हजुर
तर यसको चाहिँ कम्प्लिसन 2025, तपाईँ 1997 टु 2025 हेर्नुहुँदैछ भने एस्टिमेटेड यसको कम्प्लिसन टाइम चाहिँ 2029 थियो, तर यो 4 वर्ष अगाडि नै कम्प्लिट भयो है, यो कमिसन भयो।
हजुर हजुर।
र त्यस्तै प्रकारले अर्को तपाईँको जुन चाहिँ तपाईँ भन्नुहुँदैछ होइन, यो सबै उधमपुर यो रेल, हजुर जम्मू उधमपुर श्रीनगर बारामुल्ला रेल लिङ्क होइन, यिनीहरू पनि सबै यसरी नै तपाईँको फाइनलाइज हुँदै यसरी कमिसन हुँदै, तर 2025मा हुनुपर्ने 2029मा हुनुपर्ने 2025मा आयो।
जम्मू, उधमपुर, श्रीनगर, बारामुला।
यो सबै हुँदाखेरि चाहिँ के भने यो कस्ट अफ डिले जुन चाहिँ भन्दैछ, यो gridlock to growth system जुन चाहिँ भन्दैछ, एउटा अक्सफोर्ड युनिभर्सिटीले पनि हाम्रो यो प्रगतिको एउटा स्टडी गरेको छ होइन।
हजुर।
यसलाई चाहिँ एउटा डिजिटली ट्रान्सफर्म गरेर एउटा real time digital performance live track गरेर प्रोजेक्ट मोनिटरिङ गरेर कसरी चाहिँ इकोनोमिक ग्रोथ, बेस्ट प्र्याक्टिस होइन, अनि political uniformity in growth of projects यसलाई कसरी ल्याउँदैछ, यो सबै कुरा भइरहेको छ। हजुर
अक्सफोर्ड युनिभर्सिटीले आफ्नो बिजनेस स्कुल अफ रिपोर्टमा प्रगतिबारे भनेको छ, transformative digital governance platform that has global benchmark, single source of truth.
हजुर हजुर हजुर
यानि वर्ल्डमा भारत पहिलो देश छ र पहिलो प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ जो देशभरिको विकास सम्बन्धित, कल्याण सम्बन्धित प्रत्येक परियोजनाको डिजिटली मोनिटर पनि गर्नुहुँदैछ, इस्युहरूलाई सल्भ पनि गर्नुहुँदैछ, रियल टाइममा प्रोजेक्ट इम्प्लिमेन्टेसन पनि गर्नुहुँदैछ र देशको समय र पैसा दुईटै करोडौं रुपियाँको बचत गर्नुहुँदैछ।
हजुर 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 पैसा दुइटै, हजुर
जस्तै तपाईँले अघि उदाहरण दिनुभयो बोगीबिल रेल रोड परियोजना आसामको, यो कहिले एप्रुभल भएको थियो?
बोगीबिल, हजुर आसामको
अब 1997मा।
1997मा, हजुर
अब 1997 देखि लिएर 2014 यानि कति वर्ष भयो? 17 वर्ष।
17 वर्ष,
यानि 17 वर्षमा यसको काम केवल 60% भयो।
60%
यसमा समय पनि गयो अनि यसको कस्ट पनि 100 टाइम्स इन्क्रिज भएर गएर देशको जनताको पैसा एउटा यस परियोजनामा बढ्दै गयो र देशको इकोनोमिक एउटा लसै भनौँ न।
इन्क्रिज भयो, हजुर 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 हजुर
त्यो यदि रफ्तारमा यो प्रोजेक्ट यदि चल्नु थियो र प्रगति सिस्टम नभएको भए, मोनिटरिङ सिस्टम, यो रेल परियोजना गएर 2027मा पूरा हुन्थ्यो।
हजुर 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 हजुर
तर यो परियोजना कहिले पूरा भयो?
25मा, हजुर
25मै पूरा भयो। अर्को अघि तपाईँले नवी मुम्बईको कुरा गर्नुभयो, यो नवी मुम्बईको पनि एप्रुभल कहिले भएको थियो?
हजुर तपाईँको 1997मै भएको थियो।
अब 1997मा हेर्नुहोस्।
हजुर हजुर
अनि यदि 1997 देखि नै जुन गतिमा यो चल्दै थियो, यदि यो नवी मुम्बई प्रोजेक्ट पूरा गर्नु हो भने 2049मा यो प्रोजेक्ट पूरा हुन्थ्यो, होइन?
हजुर 49, हजुर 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 हजुर
र समय खर्च दुईटै देशले बिहोर्नु पर्थ्यो, प्लस देशको प्रगति पनि बाधित हुन्थ्यो।
हजुर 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 हजुर
तर यो नवी मुम्बईको प्रोजेक्ट पनि टाइमली र कुन इयरमा गर्यो भन्नुभयो?
टाइमली नै, हजुर टाइमली नै भयो। 2025मा भयो। हजुर 25मा,
25मै कम्प्लिट गर्यो। यसरी तपाईँले जम्मू, उधमपुर, श्रीनगर, बारामुलाको भन्नुभयो, यो प्रोजेक्ट पनि पहिलाकै गतिमा चल्नु हो भने यो प्रोजेक्ट 2039मा पूरा हुनुपर्ने, तर यो कहिले पूरा भयो?
हजुर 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 25मा पुरा।
25मा पूरा भयो।
हजुर
र यस दिशामा हाम्रो श्रोताहरूलाई तपाईँले आफ्नो बहुमूल्य समय दिएर गहन जानकारी प्रदान गराउनुभयो र यसको निम्ति स्मृति राईज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।